होस् होस्, अब त कहाँ हुन्छ, अघि त
पर्खिनु, लिम्बू ल्याइदिनु खालि। लिम्बू छ त, लिम्बू छ त, त्यो होइन निचारेको, त्यो यस्तो गरेको हेराउनु न, म त गइहाल्यो त।
अघि अर्को कलर थियो त, कलर चेन्ज गर्दै गरेको हुनुपर्छ नि त, दामी हुन्छ। होस्
कलर त चेन्ज भइसक्यो, हेर्नु न।
कस्तो दामी भयो देख्यौ। म चाहिँ यस्तो चिया खान्छु नि त।
अघि अर्कै थियो।
बेनिफिट यसको थुप्रो छ। यो चाहिँ एउटा अब भिडियो बनाइहालेछ हो, नबोल्नु पऱ्यो भन्दै चाहिँ अब के गर्नु, अब क्यामेराको अगाडि आएपछि बोल्नु मनै लाग्छ, के गर्नु अब। यो हड्डी बिनाको जिब्रो हो, लटपटिहाल्छ, यताउति भइहाल्छ। तर पनि म के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ तपाईँको एउटा फुल हुन्छ, यस्तो घन्टी फुल भन्छ हाम्रोतिर चाहिँ, रातो रातो हुन्छ। अन्त त्यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ हेबस्कस भन्दो रहेछ हो। अन्त त्यो चाहिँ हेबस्कस टी हो तपाईँको।
भयो।
यसमा चाहिँ तपाईँले फ्लेभरहरू एड गरेर बनाउन सक्नुहुन्छ, जस्तो ल्वाङ, अलैँची, अदुवा, तपाईँलाई जुन प्रकारको फ्लेभर मनपर्छ त्यो प्रकारको फ्लेभर यसमा तपाईँले एड गर्नु सक्नुहुन्छ। पहिला तपाईँले हाल्नुपर्छ त्यसको लागि पानी टक्कै भक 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 उमालेपछि टक्कै त्यो हेबस्कस टीको चाहिँ, हेबस्कसको चाहिँ फुल चाहिँ टक्कै धोएर चाहिँ हाल्नुपर्छ।
125 रुपियाँ त कमायो। 100 रुपियाँको किनेको 125 रुपियाँ कमायो।
बोइल गरिसकेपछि तपाईँले सुगर फ्लेभरहरू एड गर्यो, त्यहाँबाट सबै यो उम्लिसकेपछि यो यस्तो कलर हुँदैन, हल्का कालो कालो हुन्छ।
25 रुपियाँ मात्रै भन्छु। त्यही त, 100 रुपियाँमा किनेको छैन, 25 रुपियाँ मात्रै दियो उनीहरूको।
टक्कै ग्लासमा हाल्यो, ग्लासमा हालिसकेपछि अलिकति निम्बु निचोड्नुपर्छ, अन्त त्यहाँबाट चाहिँ यस्तो हुन्छ। अन्त यसको बेनिफिट चाहिँ के छ भन्दाखेरि ब्लड प्रेसर, सुगर, थाइरोइडहरू पनि कन्ट्रोल गराउँछ, साथै ब्लडहरू प्युरिफाई गर्छ यसले हो। साथै अब अन्य तपाईँको थुप्रो छ, पेटको लागि राम्रो हो, सबै बिमारीको लागि यो चाहिँ एकदमै राम्रो हो तपाईँको।
स्टमकको लागि पनि राम्रो।
अन्त शरीरको लागि पनि राम्रो, हेल्थको लागि पनि राम्रो। र म चाहिँ अहिले यो पिउने गर्दैछु। दुधको चिया चाहिँ मैले पिउनु छोडिदिएँ। दुधको चिया चाहिँ ग्यास्ट्रिक रहेछ, किन भन्दाखेरि चाहिँ त्यो चिनी बनाउँदाखेरि अलरेडी केमिकल हालेर कति महिनासम्म राख्दा पनि त्यो चिनी बिग्रिँदैन होइन। त्यसरी नै तपाईँको आयो फेरि चियापत्ती, चियापत्ती पनि अब कति जग्गा त अब बिना केमिकलको बनाउँछ, तर कति जग्गा केमिकलवाला बनाउँदाखेरि त्यो चाहिँ अब राख्दा बिग्रिँदैन। अन्त फेरि प्याकेटको दुध आयो है, प्याकेटको दुध, चियापत्ती, चिनी तिनवटा केमिकल मिक्स हुँदाखेरि त अन्त रिएक्सन त खतरा हुन्छ। अन्त त्यो बनाएर पिउँदाखेरि चाहिँ एकदमै ग्यासको प्रब्लम हुने गर्छ। र म त्यो दुध चिया चाहिँ पिउनु छोडिदिएँ र म चाहिँ अहिले यतापट्टि लागेको छु। र यो चिया चाहिँ म अहिले लिनु गइरहेको छु। म तपाईँहरूलाई यो चियाको चुस्की लिएर चाहिँ बताउनेछु कस्तो भएछ र। वाह, दामी लेमनको फ्लेभर आइरहेको छ, हेबस्कसको हल्का लेस सुगर छ, कम्ती सुगर खान्छु म। अन्त तपाईँको यसमा फ्लेभरहरू आइरहेको छ, दामी भइरहेको छ। मैले एकदमै मजाले पिउनु लागिरहेको छु है। तपाईँहरूलाई पनि कुनै समय यसको यो भिडियोमा यसरी हेरेर तपाईँहरूलाई पनि पिउने इच्छुक मनमा आयो भने चाहिँ तपाईँहरू मसँग भेट्नु सक्नुहुन्छ र हजुरहरूलाई म योभन्दा दामी है बनाएर पिलाउने छु तपाईँहरूलाई। हुन्छ, धन्यवाद।